त्यो कुरा पनि भन्यो। रह्यो अब यहाँ लालु यादवको अर्थात् घटना, यहाँ उहाँको दाइले पसल गर्नुभएको थियो, उहाँ एउटा व्यवस्थापन समितिको अध्यक्ष, व्यवस्था स्कुलको अध्यक्ष हुनुहुन्थ्यो।
सर यो साउन्ड क्याप्चर भइरहेछ यसमा, तपाईँ बुझ्नुहोस् है।
त उहाँले उहाँको दाइले या अरू असै साहबले बोलाउनु भयो फोन गरेर, त्यहाँ उहाँको हेर्नु एक्सन हेर्नु, माहौल हेर्नु, कस्तो झगडा शान्त गरिरहेछ। र उहाँको परिवारले तानेपछि त्यो यो घटना असै साहब आएपछि मात्र भएछ। हाम्रो झुट्की थानाको जुन असै साहब हुनुहुन्छ उहाँ आएपछि यो घटना भएछ। र घटना भएपछि लालुलाई एउटा के थियो, मेरो विचारमा एउटा प्री प्लान गरेर मार्ने इच्छा थियो।
त्यो त मारियो किन भनेको त्यो तपाईँ सोसाइटीको मान्छे, तपाईँले भन्नु होला नि, म त बाहिरबाट रिपोर्टिङ गर्न आएको, मैले बोलेको कुरा अतिरञ्जित हुनसक्छ है, तपाईँले बोलेको कुरा फ्याक्ट हुनसक्छ, त्यसैले मलाई भन्दा बढी कुरा तपाईँलाई थाहा हुन्छ, तपाईँ भन्नुहोस् किन मारियो।
हजुर, त्यो त अब हामीलाई थाहा भएन नि। हजुर हजुर, हो, त्यो यथावत घटना हामी पनि त्यो घटनास्थलमा थिएन। त्यो हो,
मैले के सुनेको छु त्यो भन्छु तपाईँहरूलाई। उहाँ पनि यो के भन्छ यो मदिराको व्यापार गर्नुहुन्थ्यो, यहाँबाट बोर्डर नजिक छ, बिजनेसमा कम्पिटिसन छ होइन, उहाँले चाहिँ मासिक जसलाई दिनुपर्ने दिनु भएन अथवा प्रहरीकै कुरा आउँछ अथवा कोसँग मिलेर गर्नु भएन, त्यो खालको आशंकाहरू आउँछ।
हजुर हजुर,
तपाईँहरूलाई के थाहा छ त्यो भन्नु?
त्यो एकदमै सरासर गलत हो, एकदमै त्यो सरासर यो गलत हो।
प्यान भएको होला पनि, त्यो उसको दाइले चलाइरहेको उसको नाममा, उसले चाहिँ पसल केही गरेको छैन।
ऊ त थिएन पनि, सही हिसाबले बोलायो, त्यसको फोन गरेर बोलाएको छ।
मतलब प्यान भ्याट उहाँकै नाममा भयो भने व्यापार चाहिँ हजुर गर्नुहुन्थ्यो, उहाँ नै मालिक हुनुभयो क्या, एकर्डिङ टु
अब
होइन, त्यो मालिक होइन सर, त्यो मधेसमा त अहिले पनि हामी दुईजना भाइ छ, अहिले पनि खाना बेग्लै बेग्लै बन्छ, अहिले पनि मान्छेले थाहा छ कि जरै छ, मतलब जर त हामीहरू छैन नि।
ल क्या। सुन्नु न, त्यो मैले बुझेँ, तर कानुनले हेर्दाखेरि उहाँलाई नै व्यापारी बुझ्छ क्या।
अहिले त मेरो बुबा पनि 5 भाइ हो, दाजुभाइ हो, त्यसको पनि असमान्टा भएको छैन। तर हामीहरू यति ठुलो भइसक्यो, अहिले पनि सबै जग्गा जथा त अलि मुखैले फाटेको छ त्यो।
अब ठिक छ, अब म एउटा कुरा भन्छु, अब यो कुरा मैले प्रहरीलाई गएर सोधेँ भने तपाईँहरूले किन मार्नुभयो त लालु यादवलाई भन्दाखेरि उसले त हामीले मारेको छैन, दोहोरो विरोध भएको, उसले त्यो उत्तर दिन्छ। तपाईँहरू यो उत्तर दिनुहोस् कि यसको असली उत्तर मलाई भन्नुहोस्, उहाँको हत्या किन गरियो त, तपाईँहरूलाई थाहा होला नि त।
त हामीहरू त भन्छौँ, त्यही भन्छौँ हामीहरू के त्यो हतियार त्यसको सही हिसाबको थाहा होला, त्यो फोन गरेर बोलाएको छ लालुको, अरू त्यसको त वीरेन्द्र सरको थाहा होला, इन्सपेक्टरको।
के?
अब किन गोली चलायो, उता के परिस्थिति भयो गोली चलाउनेमा, यति छिटो गोली चलाइसक्यो, हाँस्दै हाँस्दै गोली चलाइरहेछ, त्यसको परिस्थिति के आयो? कोही ढुङ्गा मुङ्गा केही गरेको छैन, केही वर्दी फार्नुपर्छ, केही गर्नुपर्छ, केही त गरेको छैन, त्यसको हात पनि हालेको छैन केही, किन यस्तो गरेको छ त्यसको त थाहा होला नि, हामीहरूको यो के थाहा।
योभन्दा पहिला उहाँको जीवनमा कुनै अरू घटनाहरू भएको थियो त्यस्तो कुनै?
केही थिएन,
त्यो त घरमा कहिले बसेको छैन मान्छे, त्यो त घरमा आउँथ्यो, खाना खान्थ्यो, जान्थ्यो, फेरि राति आउँथ्यो, त्यो घरमा कहिले हुँदैन थियो। अब हामीहरू के थाहा, अब त्यो राजनीतिक पोलिटिक्स मान्छे थियो, त्यो एनी टाइम बाहिरै रहन्थ्यो।
जुन दिन घटना भयो नि उहाँ दिन उहाँसँगसँगै हुनुहुन्छ, उहाँलाई बढी कुरा थाहा छ।
ल।